अब हामीले त दुईचोटि भइसक्यो चाहिँ सरकार चाहिँ यस्तो चाहिँ ताल भएको, 10चोटि गर्नु यही हुन्छ। त्यसले त्योभन्दा त बेलैमा बुझेर सुधार्नु एउटा कुरो यो। दोस्रो, हामी सबैलाई थाहा छ भ्रष्टाचारको कोरोना महामारीले यति सता छ, कोही पनि जुन अहिले हेर्नुहोस् त्यहाँ सरकारमा जो जान्छ अब आफ्नो लुकाउँछ, अर्काको अलिकति देखाउँछ। सबैले त्यो त बुझिराख्नु भएको छ, सबैले कसै नाम नलिउँ अथवा सबै छन् त्यहाँ भ्रष्टाचारमा जो बेच्नु भन्दा त्यहाँ आउँछ। त्यसैले त्यसको निम्ति पनि एउटा संयन्त्र चाहियो। अहिलेका जस्ता जुन अख्तियार दुरुपयोग लगायतको जुन संयन्त्र यसले हुँदैन र यो चाहिँ प्रतिनिधि सभाप्रति नै जिम्मेवार हुने ढङ्गको चाहिँ लोकपाल भनेको छ, नाम जेसुकै दिनुहोस्, त्यस्तो स्वायत्त र बलियो चाहिँ एउटा संयन्त्र बनाएर त्यसले सबैलाई चाहिँ यस्ता भ्रष्टाचारजनक गतिविधिको चाहिँ छानबिन गरेर कारवाही गरेर किनार लगाउन सक्छ। सुगौली सन्धिभन्दा अगाडि नेपालले बढी निर्यात गर्थ्यो, कम आयात गर्थ्यो। अब त्यसै यता पञ्चायतकालसम्म 5 गुणा बढी आयात गर्थ्यो, यो 90 साल पछिको यो बहुदलीय कालसम्म 10 गुणा गर्थ्यो, अहिले आउँदाखेरि चाहिँ 15 गुणा हामी बढी आयात भने यो परनिर्भरता पनि बढेको छ। यसरी गरिबी, बेरोजगारी, परनिर्भरता र असमानता, वर्ग, जाति, क्षेत्र, लिङ्ग असमानताहरू जुन छन्, यो नै अहिले हाम्रो तत्काल मुख्य समस्या हो। र यसलाई हल गर्नुको निम्ति हाम्रो नेपालको चाहिँ सपना कि यो देशै यस्तो भएर हो, हामी मान्छे काम नलाग्ने भएर त होइन मेरो विचारमा। नेपालको असन्तुष्टि, युवाको पलायन, यो देशै बन्दैन भनेर +2 गर्ने बित्तिकै विद्यार्थी देश नै बस्न छोड्ने, पढ्नै अन्त जाने, होइन रोजगारी जाने जुन भइरहेको छ। अब यो चाहिँ मेरो बुझाइमा के हो भने हाम्रो यो क्रान्तिलाई जति सापेक्ष पूर्णतामा हामी लगेर त्यो क्रान्तिको लगत्तै पछिको जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो नसक्दाखेरि त्यो क्रान्ति अपूर्ण क्रान्ति, हलाल क्रान्तिको पीडा र यो शासकीय स्वरूप लगायतमा रहेका त्रुटिहरूको कारणले गर्दा आएको चाहिँ अस्थिरता। अहिलेको जुन छ यो पहिलेको भन्दा त यो राम्रो छ, तर यो अहिलेको शासकीय स्वरूपले राजनीतिक स्थिरता दिँदैन। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसदको चाहिँ व्यवस्था गरौँ र प्रदेशमा पनि प्रदेश प्रमुख प्रत्यक्ष निर्वाचित हुन्छ र जुन प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित हुन्छ। त्यसले चाहिँ ऐन नियम कानुन बनाउने काम गर्छ र प्रदेश प्रमुख र राष्ट्रपतिले चाहिँ विज्ञहरूलाई लिएर चाहिँ अर्थशास्त्र बुझेको मान्छे अर्थमन्त्री हुन्छ, शिक्षाशास्त्र बुझेको मान्छे शिक्षा मन्त्री हुन्छ, परराष्ट्र सम्बन्ध बुझेको मान्छे परराष्ट्र मन्त्री हुन्छ। यसरी चाहिँ गऱ्यौँ भने राजनीतिक स्थिरता पनि आउँछ। मेरो जीवनको एउटा मनपर्ने मोटो भनेको दार्शनिकहरूले संसारको व्याख्या त गरेका छन्, तर मुख्य कुरो यसलाई बदल्नु हो भन्ने यो कार्ल मार्क्सको भनाइलाई नै मैले जीवनको एउटा दिशाबोध गर्ने भनाइ मानेको हुनाले एउटा त दुनियाँलाई बदल्न निरन्तर प्रयत्न गरिराख्ने, किन गतिशील छ, परिवर्तनशील छ, आज बुझेको भोलि बुझिन्न, भोलि बुझेको पर्सि बुझिन्न, त्यसले निरन्तर बुझ्ने एउटा, तर फेरि बुझेर मात्रै भएन, त्यसलाई अझ उन्नत पनि बनाउनलाई बदल्नु पनि पर्छ भनेको हुनाले त्यसको निम्ति फेरि एउटा सक्रिय सामाजिक राजनीतिक कर्म पनि गर्ने। त्यस अर्थमा म अलिकति बुझ्नको निम्ति एकाडेमी पढ्ने लेख्ने पनि गर्छु र बदल्नको निम्ति फेरि राजनीतिक आन्दोलन सङ्घर्ष पनि गर्छु। म यसमै व्यस्त छु।
म यो सँगसँगै यहाँको राजनीतिक सक्रियतासँगै जोडेर अर्को प्रश्न म यहाँलाई गर्न चाहेँ। तपाईँले नेपालको हरेक कालखण्डमा विगतमा नेपाली समाज यहाँसम्म आइपुग्दाखेरि यहाँले चाहिँ विभिन्न खाले चाहिँ सङ्घर्ष भनौँ, विभिन्न खालको अभ्यासहरू प्रयासहरू गरिरहनु भएको थियो र त्यो आन्दोलनबाट, त्यो खालको परिवेशबाट आजको नेपाली समाज यहाँ आइपुग्दा र यहाँसम्म आइपुग्दाखेरि विगतमा यहाँले गरेको काम, यहाँले गरेको व्यवहारबाट सन्तुष्ट हुनुहुन्छ कि सन्तुष्ट हुनुहुन्न भने के कारणले हुनुहुन्न?
अब म त्यहाँ आउनुभन्दा अगाडि अलिकति के भनौँ भने यो नेपालको नै सबभन्दा ठुलो विश्वविद्यालय केन्द्रीय विश्वविद्यालय, यसको विषयमा म अलि जति सुन्थेँ मलाई अलिक चिन्ता लाग्थ्यो। मेरो चाहना पनि के थियो भने दुनियाँ बदल्ने हो, बुझ्ने हो भने र यसलाई गतिशीलता पनि बुझ्नुपर्छ र विश्वविद्यालय चाहिँ एउटा प्रश्न गर्ने एउटा आलोचनात्मक चेतसहितको एउटा थलो बनाउनुपर्छ भन्ने मान्यता राख्थेँ। तर बढी चाहिँ राजनीतिक गतिविधिमा सक्रिय भएको कारणले यहाँ मैले फेरि बुझ्न पनि पाएको थिइनँ। त्यसैले गर्दा त्यो विषय मलाई अलिकति चिन्ता लाग्थ्यो। तर तपाईँहरूले अहिले यो तपाईँहरू सोभियुले नै कोही पहलमा सायद जुन गर्नुभयो विश्वविद्यालय विमर्श भनेर, त्यसले यसरी सार्वजनिक ढङ्गले बहस छलफल गर्ने, अन्तर्संवाद गर्ने, प्रश्न उठाउने, जवाफ खोज्ने प्रक्रिया चाहिँ ज्ञान प्राप्ति गर्ने र त्यसलाई प्रयोग गर्नको निम्ति अत्यन्त महत्त्वपूर्ण माध्यम हो भन्ने ठान्दैछु। म जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गर्ने क्रममा बढी प्रभावित भएको चाहिँ त्यो शैलीबाट हो। त्यस अर्थमा तपाईँहरूले यो जुन आयोजना गर्नुभएको छ, तपाईँहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। अब तपाईँले राख्नुभएको यो विषय र अहिले जुन सोध्नु भएको छ सन्तुष्ट भन्ने जुन कुरा गर्नुभएको छ, त्यसमा आउँदा म के भन्छु भने जुन शीर्षक तपाईँहरूले मलाई दिनुभएको छ, अहिले पनि भन्नुभयो नेपालले लिनुपर्ने बाटो, यो ठिकै हो, तर मेरो यसो अलिकति थप र परिमार्जन के लिनुपर्ने बाटो भनेको चाहिँ बनी बनाऊ बाटो मध्ये छान्ने भन्ने अर्थलाई चाहिँ लिने बाटो भनेको, तर समाज बदल्दाखेरि चाहिँ बाटो बनाउनु पनि पर्छ। फेरि अगुवाहरूले चाहिँ अब धेरै पछुवा गर्ने मान्छे, बहुसङ्ख्य मान्छे चाहिँ अरूले बनाएको बाटोमा हिँड्छन्, तर केही यस्ता अगुवा मान्छे आउनुपर्छ, इतिहासमा आउँछन् कालखण्डमा, जसले चाहिँ नबनेको बाटो फेरि बनाएर पनि जान्छन्। फेरि नेपालको जुन कालखण्डमा अहिले हामी छौँ, यहाँसम्मको बाटो एउटा बनेकै हो। अब यो इतिहास त निरन्तर गतिमा हुन्छ, परिवर्तनमा हुन्छ। र म के बुझ्छु भने नेपालको इतिहासलाई तीन चरणमा बाँडेर बुझ्नुपर्छ। एउटा त कुनै पनि राज्यको चाहिँ एउटा भौगोलिक एकीकरण अथवा भूगोल निर्माणको चरण हुन्छ, त्यो हाम्रो पनि एउटा चरण थियो जुन 18औँ र 19औँ शताब्दी 1815-16को सुगौली सन्धिसम्म पृथ्वीनारायण शाह र त्यसका समकालीनहरूको नेतृत्वमा त्यो कार्य हामीले पुरा गऱ्यौँ। त्यसपछि यताको चरण भनेको चाहिँ जनताले कसरी अधिकार सम्पन्न बनाउने भन्ने एउटा लोकतन्त्रको निम्ति, अधिकारको निम्ति लडाइँको चाहिँ विषय समय चाहिँ रह्यो। र लखन थापा मगरले जङ्गबहादुर राणाकै विद्रोह गरेदेखि लिएर पछि प्रजा परिषद 7 सालको सङ्घर्ष 46 हुँदै पछिका जनयुद्ध आन्दोलन हुँदै 72 सालमा संविधान जारी गर्ने क्रमसम्ममा हामीले त्यो दोस्रो चरण पुरा गऱ्यौँ भन्ने मेरो बुझाइ एउटा यो छ। अब यसपछि यो त्यो कालखण्ड पहिले एउटा राज्य निर्माणको चरण, दोस्रो लोकतान्त्रिकरणको चरण पछि, तर यो त फेरि साधन हो जनताको निम्ति, आम जनताको निम्ति त सुख समृद्धि हो, खुसियाली हो। त्यो प्राप्त गर्ने जुन चरण बाँकी छ, अहिले हामी एउटा समृद्धिकरणको चरणमा प्रवेश गऱ्यौँ। र अब हाम्रो राजनीति विमर्श, चिन्तन, मनन, अध्ययन त्यता केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। त्यस अर्थमा तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न भन्नुभयो तपाईँले। अब त्यो त पुरै सन्तुष्ट त कहिले पनि हुँदैन। जस्तै सुगौली सन्धिले जुन हाम्रो सीमा निर्धारण गर्यो, हुन त हामीले नै अर्काको सिमाना अतिक्रमण गरे, अरूले पनि हाम्रो अलिकति गरे हुन्, तैपनि त्यति बेला त राज्य बनाउने क्रममा हामी यहाँ मेचीदेखि यो उता मात्रै होइन, हामी टिस्टादेखि काँगडासम्म भूगोल थियो, गङ्गासम्म चाहिँ भूगोल थियो। अब पछि हार्यौँ, हारेपछि चाहिँ यो सिमाना बाँधियो। अब त्यसैले त्यहाँ सीमाका कुरा अहिले पनि अलिअलि बाँकी छन्। त्यसको अर्थ फेरि अब त्यो पुरै भएन भनेर चाहिँ नेगेटिभ कुरा बसेर त भयो। नेपाल राज्य त मेची महाकालीसम्म छ, त्यस अर्थमा सापेक्षतामा हामी सन्तुष्ट छौँ। अब अलिकति चाहिँ अब अहिले पनि जुन हामी सीमाका केही कुरा बाँकी छन्, लिम्पियाधुरा जस्ता, त्यति बेलादेखि पुरा भएको छैन भने यो 200 वर्ष अगाडिको कुरा त यो भयो। भने दोस्रो चरणको लोकतान्त्रिकरणको जुन चरण छ त्यसलाई पनि हामीले अंश अंश गर्दै अब फ्रान्सेली क्रान्ति, रुसी क्रान्ति आदिले चाहिँ पुरै छिनाल क्रान्ति गरे, चट्टे पुरानो व्यवस्थालाई चाहिँ पुरै बढाएर दिएर राजतन्त्रलाई चाहिँ पुरै चाहिँ नामेटे गरिदिएर होइन, राजाको टाउकै समेत काटेर उनीहरूले त्यस्तो क्रान्ति गरे। तर हामीले चाहिँ 7 साल, 46 साल, 72 सालसम्म आउँदा अंश अंश गरेर चाहिँ हलाल प्रकारको क्रान्ति चाहिँ गऱ्यौँ। र संविधान सभाबाट जुन संविधान बन्यो, सँगै लोकतान्त्रिक गणतन्त्र आयो, युगीन हिसाबले, चेतनाको हिसाबले, सैद्धान्तिक हिसाबले ठिक हो, राम्रो भयो। तर फेरि यसलाई जुन हामी प्रयोग गरिरहेका छौँ, अपूर्णता त फेरि देखिया छ। त्यो शासकीय स्वरूपको अपूर्णताले गर्दा निर्वाचन भयो, कसैको पनि बहुमत आउँदैन, 6-6 महिना 3-3 महिनामा सरकार फेरिएको छ, जनताले समृद्धि खोजेको छ, यता राजनीतिक अस्थिरता छ, त्यसले गर्दा त्यो अपूर्णता पनि छ। त्यसले मैले के भन्न खोजेको हो भने सन्तुष्ट र असन्तुष्ट भन्ने सापेक्ष कुरा, म मूल रूपमा सन्तुष्ट छु, तर योभन्दा अझ राम्रो गर्नुपर्छ भन्ने अर्थमा असन्तुष्ट छु। अलि लामो राखेको क्षमा गर्नु होला।
हस्, धन्यवाद डाक्टर साहब। यसैसँग जोडेर जस्तो सन्तुष्टि र विकासको कुरा, यो विकासको चरणलाई जोडेर अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ नेपाली समाज र यो राजनीतिक प्रणाली जुन छ अहिले, अघि थोरै पनि यहाँले जोड्नुभयो र यसलाई जोड्दै मैले के फेरि यहाँबाट अपेक्षा गरेँ भने चाहिँ अहिलेको वर्तमान अवस्थाको नेपाली राजनीति, यो नेपाली राजनीतिको सन्तुलन कसरी बिग्रेको जस्तो युवावर्गहरूले त जहिले पनि यो राजनीतिलाई नै प्रश्न गर्ने कुरा भयो नि त। यसरी प्रश्न गरिरहँदाखेरि यहाँको आफ्नो दृष्टिकोणबाट हाम्रो यो अहिले वर्तमान अवस्थाको राजनीतिक सन्तुलन कहाँनिर चाहिँ यो चाहिँ उथलपुथल जस्तो भएको, तर सन्तुलन कहाँनिर बिग्रेको डाक्टर साहब?
होइन, यो त बिग्रिँदै रहन्छ सधैँ। पुरै सन्तुलन खोज्नुभयो भने सामाजिक विकासै हुँदैन। त्यो जुन गतिको नियम हुन्छ यो त वेमा नै अगाडि बढ्ने हो, यसरी स्ट्रेट लाइनै जान्छ भन्थ्यौँ नि पहिले फिजिक्सको ल हामीले लाइटको थ्योरी पढ्दाखेरि स्ट्रेट लाइन जान्छ भनेर पढ्थ्यौँ क्या हामीले। पछि त्यो त होइन रहेछ, यो त यस्तो बडो तरङ्ग भएर जाँदो रहेछ भन्ने आयो। क्वान्टम मेकानिकल त होइन, त्यो त अझ क्वान्टा र पदार्थ र गति त झन् अनसर्टेन्टी भएर जाँदो रहेछ, अनसर्टेन्टी प्रिन्सिपल भन्ने जस्तो कुरा आए। त्यसले गर्दाखेरि जो ठुलो परिवर्तन भइसकेपछि पनि पूर्ण परिवर्तन त हुँदैन। अलि हिजो त्यतिसम्म ठिक होला भनेर गऱ्यो, परिस्थिति बदलिया हुन्छ, हाम्रो इच्छा आफ्नो चाहना बढिया हुन्छ, फेरि असन्तुष्टि आउँछ। र त्यसैले त्यस्तो बेलामा असन्तुष्टि त निरन्तर हुनुपर्छ, त्यसले मात्रै प्रगति ल्याउँछ। तर अहिले जुन नेपालको असन्तुष्टि, युवाको पलायन, यो देशै बन्दैन भनेर +2 गर्ने बित्तिकै विद्यार्थी देशमै बस्न छोड्ने, पढ्नै अन्त जाने, होइन रोजगारी जाने जुन भइरहेको छ। अब यो चाहिँ मेरो बुझाइमा के हो भने हाम्रो यो क्रान्तिलाई जति सापेक्ष पूर्णतामा हामी लगेर त्यो क्रान्तिको लगत्तै पछिको जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो नसक्दाखेरि त्यो क्रान्ति अपूर्ण क्रान्ति, हलाल क्रान्तिको पीडा र यो शासकीय स्वरूप लगायतमा रहेका त्रुटिहरूको कारणले गर्दा आएको चाहिँ अस्थिरता र अर्को तीव्र गतिमा खासै यो डिजिटल प्रविधि जुन पछिल्लो एआईसम्मको प्रविधिले गर्दा अहिले त विश्वको त ज्ञान त हामीले तुरुन्तै पकेटबाट अहिले आउँछ। विश्वमा कहाँ के भयो, अमेरिकामा के भयो, चिनमा के भयो भने त अहिले हाम्रो पकेटमा यहीँ आइरहेको छ। त्यो र अरू भिडियो आदि मार्फत संसारका उन्नत जीवनहरू पनि तुरुन्तै हामी देख्छौँ। त्यसले गर्दा आकाङ्क्षा ह्वात्तै हाम्रो बढाइदिएको छ, तर भौतिक जगत चाहिँ पछाडि भइरहेको छ, हाम्रो चेतना र चाहना चाहिँ अगाडि बढेको छ। त्यसले गर्दाखेरि चाहिँ युवाहरूमा जुन असन्तुष्टि जुन एउटा छ यो स्वाभाविक हो। यसले के गर्छ भन्ने भन्दैछु म बुझ्छु र इतिहासबाट चाहिँ यो असन्तुष्टिले यसलाई अझ बदल्नको निम्ति, अझ परिवर्तन गर्नको निम्ति गति चाहिँ दिन्छ। त्यसले हामी बर्बाद भयो सिद्धियो भन्नुभन्दा पनि यो असन्तुष्टिका कारण पत्ता लगाएर त्यसलाई समाधान गर्नेतिर गयौँ भने यसको परिणाम ठिक हुन्छ। र यहीँनिर हुन त म यो डिजिटल प्रविधिको विद्यार्थी त होइन, तपाईँहरू यसकै बढ्ता ज्ञाता हुनुहोला। त्यो प्रत्येक जुन टेक्नोलोजी हुन्छ त्यो प्रत्येक टेक्नोलोजी एउटा डिसरप्टिभ क्यारेक्टर हुन्छ क्या, त्यसले पुरानोसँग क्रमभङ्ग गरिदिन्छ र त्यसले गर्दाखेरि चाहिँ पुरानो चाहिँ चेतना, पुरानो आवश्यकतालाई भत्काइदिएको छ, नयाँले चाहिँ आकार लिइरहेको छैन। त्यो जुन सङ्क्रमण काल हुन्छ त्यो सङ्क्रमणबाट अन्यलको बेला चाहिँ त्यो बेला हुन्छ। र यसलाई नेतृत्व भनेको भिजनरी व्यक्तित्वहरू, अब चिन्तकहरू भनेको मान्छे तिनीहरूले चाहिँ यसो समस्याको समाधान दिने हो। त्यस अर्थमा यदि मैले तपाईँको प्रश्न ठिकसँग बुझेँ भने अहिलेको जुन यो असन्तुष्टि र अस्थिरता र अन्यल जस्तो देखा जुन परेको छ यो चाहिँ यो प्रकारको योभन्दा अझ उन्नत ठाउँमा फड्को मार्नको निम्ति यो प्रकारको चाहिँ आमाहरूले बच्चा जन्माउनुभन्दा अगाडिको जुन प्रसव वेदना हो त्यो प्रसव वेदना हो जस्तो मलाई लाग्छ।
जवाफको लागि धन्यवाद डाक्टर साहब। खास गरी यो असन्तुष्टि, यो वितृष्णा, यो जताततै चाहिँ भत्क्यो बिग्रो भन्ने मात्रै मानसिकताहरू छ र यो स्वाभाविक पनि हो भनेर डाक्टर साहबले भन्दै गर्दाखेरि यो असन्तुष्टिले चाहिँ बदल्नको निम्ति, विकासको निम्ति मात्रै हो भनिरहँदाखेरि यसमा नेतृत्वले चाहिँ केही सोच्न पर्छ कि पर्दैन भन्ने कुरा मेरो एउटा जिज्ञासा तपाईँसँग होइन। अर्को कुरा चाहिँ यहाँको भूमिका यो असन्तुष्टिहरूलाई समाधान दिनको लागि, यो समस्या देखिएको समस्यालाई समाधान दिनको लागि यहाँको भूमिका कस्तो हुनुपर्थ्यो र कस्तो हुन्छ अब?
हो, राम्रो प्रश्न गर्नु हो। नेतृत्व भनेकै यही हो। नेतृत्व भनेको के भने a leader is a person who knows the way, goes the way and shows the way भन्छ। जसले चाहिँ समस्यालाई बुझ्छ, जान्दछ, त्यसपछि त्यसलाई समाधान गर्ने कोसिस गर्छ र अरूलाई पनि बाटो देखाउँछ भन्ने अर्थमा नेतृत्व चाहिन्छ। हाम्रो अहिलेको हाम्रो नेतृत्व म लगायत हाम्रो पुस्तालाई चाहिँ चुनौती त्यहीँनिर छ। त्यसो भएको हुनाले चाहिँ मैले केही समय पहिलेदेखि नै यो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भएपछि एउटा युग पुरा भयो, विश्व पनि एउटा चौथो औद्योगिक क्रान्ति युगमा प्रवेश गर्यो भनिँदैछ। 21औँ शताब्दी सँगसँगै यो डिजिटल प्रविधि, जेनेटिक्स, न्यानो टेक्नोलोजी, एआई लगायतले विश्व नै अर्को चरणमा प्रवेश गर्यो भनिन्छ भने नेपाल पनि मैले अहिले भने जस्तै अर्को तेस्रो चरणमा प्रवेश गरेको छ भने यस्तो बेलामा चाहिँ नेतृत्वले अब हिजोकै महिमा मण्डन गर्ने, हिजोको गुणगान गर्ने, हिजोको ब्याज खाने गर्नु हुँदैन र अगाडि जानुपर्छ भनेर म जस्तो सायद अलि अगाडि निस्किएको हो।
धेरैलाई के पर्यो नि, यसले के खोज्यो, के नपाएर के असन्तुष्टि भयो भन्ने अर्थमा बुझ्नुभयो साथीहरूले। त्यसले मैले चाहिँ के भन्नु खोजेँ, नेतृत्वले चाहिँ अलिक पर देखेर समाधान दिनुपर्छ र हाम्रो त्यहीँनिर पुगेको छैन, त्यहीँनिर पुगेको छैन। तपाईँहरू युवाहरूले घचघच्याउने त्यही हो। म कुनै विचार पार्टी आदिलाई व्यक्तिलाई इङ्गित गरिरहेको चाहिँ छैन। म युगीन ढङ्गले जुन प्रश्नको कुरा उठाइरहेको छु, यसलाई म के भन्छु भने यो बेला भनेको के हो भने अब नेपाललाई अब मैले जुन भने यो समृद्धिकरणको जुन तेस्रो चरण छ, विश्वव्यापी रूपमा पनि जुन तेस्रो चौथो औद्योगिक क्रान्तिले विश्वलाई नै अब एक ठाउँमा ल्याएको छ, यस्तो बेलामा नेपाल भन्ने जुन देशमा हामी छौँ, राष्ट्रिय राज्य छौन्जेल त हाम्रो काम गर्ने क्षेत्र त त्यो राष्ट्रिय राज्य देश हुन्छ भने नेपाल नाम गरेको जुन भूभाग छ हिमालदेखि तराईसम्मको र मेटीदेखि महाकालीसम्मको, यो हो के, यसको अस्तित्व कसरी रह्यो र अब यहाँ रहेर यसले के गर्न सक्छ यो चरणमा भन्ने कुरोको अलिकति ठिक ढङ्गले सायद हामीले बुझाउन चाहिँ सकेनौँ। त्यसले मैले अलिकति बहस चलाउनु खोजेको केही समयदेखि राखेको भने नेपालले चाहिँ अब जुन हामी एकदम पछाडिको अवस्था छौँ, आर्थिक नीति अर्थशास्त्रका विद्वानहरू यहाँ हुनुहुन्छ, अब हामीले आर्थिक रूपले विश्वको औसतभन्दा 10 गुणा तल हामी छौँ। उदाहरणको निम्ति सिम्पल, विश्वको औसत प्रति व्यक्ति जिडिपी $14,000 छ, हाम्रो 1400 छ भने त्यसैबाट चाहिँ 10 गुणा औसतमा त तल हामी छौँ भने अब हाम्रो जुन पचासौँ लाख युवा चाहिँ विदेशमा रोजगारीलाई गइरहेको छ र जुन परनिर्भरता छ, हाम्रो व्यापार घाटा प्रत्येक वर्ष पहिले चाहिँ भनिन्छ सुगौली सन्धिभन्दा अगाडि नेपालले बढी निर्यात गर्थ्यो, कम आयात गर्थ्यो। अब त्यसै यता पञ्चायतकालसम्म 5 गुणा बढी आयात गर्थ्यो, यो 90 साल पछिको यो बहुदलीय कालसम्म 10 गुणा गर्थ्यो, अहिले आउँदाखेरि चाहिँ 15 गुणा हामी बढी आयात भने यो परनिर्भरता पनि बढेको छ। यसरी गरिबी, बेरोजगारी, परनिर्भरता र असमानता, वर्ग, जाति, क्षेत्र, लिङ्ग असमानताहरू जुन छन्, यो नै अहिले हाम्रो तत्काल मुख्य समस्या हो। र यसलाई हल गर्नको निम्ति हाम्रो नेपालको चाहिँ सपना के देशै यस्तो भएर हो, हामी मान्छे काम नलाग्ने भएर त होइन। मेरो विचारमा नेपाल भन्ने जुन एउटा देश छ, मलाई यो कवि माधव प्रसाद घिमिरेको एउटा कविताको बिम्ब असाध्यै मनपर्छ। हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बासा बसेथ्यो आएर यहीँ साँझमा भन्नुभएको छ नि। त्यसले चाहिँ हिमालको फेदमा चाहिँ पुरानो सभ्यताका विभिन्न चरण हुन्छ, जुन पहिलो प्राचीन काल हो त्यो सभ्यता चाहिँ यहाँ आएर बास बसेको थियो वास्तवमा। जो हामी जुन जातिहरू छौँ त कोही मङ्गोलियातिरबाट चाहिँ हामी होमोसेपियन्स प्रजाति, तपाईँ त एन्थ्रोपोलोजी, तपाईँ सोसियोलोजी भन्नुभयो, ल पढ्नु भएको छ, हामी सबै त होमोसेपियन्स प्रजातिका सन्तान हौँ। 1 लाख वर्ष यता र घुम्दै घुम्दै आउने क्रममा हामी कोही घुमेर त मङ्गोलिया बर्मातिरबाट घुमेर आयौँ, कोही हामी ककेससतिरबाट आयौँ, कोही मैदानबाट आयौँ। र हिमालको फेदी यस्तो सुरक्षित, यति मनोरम, सबै हावापानी, जाडो पनि छ, ठिक खालको शीतोष्ण पनि छ, गर्मी पनि छ भने यो ठाउँमा आएर जुन हामी बसेछौँ, अर्थात् त्यो प्रारम्भिक जुन सभ्यता घुमन्ते र भर्खर भर्खर खेतीपाती गर्ने सभ्यता, त्यो सभ्यताले यहाँ आएर बास बसेछ। तर बास त बस्यो, पछि आएर 200 वर्षमा चाहिँ अरू औद्योगिक क्रान्ति आदिले गर्दा अरू ठाउँहरू चाहिँ अगाडि बढे। अब हामी चाहिँ यस्तो मजाले निधाएर बसेछौँ, सुतेर बस्यौँ, त्यसले गर्दा हामी पछि पऱ्यौँ, हाम्रो सभ्यतै निधायो। त्यसले गर्दा बल्ल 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 यो क्रान्ति परिवर्तन गरेर जुन बिउजिया छौँ, अब हामीले विश्वसँग जोड्नको निम्ति मेहनत गर्नु छ। त्यसो भने के गर्न सक्छौँ त भन्दा मलाई चाहिँ तिनवटा कुरा हामीले गर्न सकिन्छ। जो नेपालको आफ्नो चाहिँ युएसपी भन्छ नि, युनिक सेलिङ पोइन्ट, के एउटा के हुनसक्छ भने एउटा नेपाल भनेको सभ्यताको अब पूर्वी र पश्चिमी भन्ने त हुँदैन, सभ्यता एउटै नै हो। तैपनि अब बिचमा चाहिँ युरोप र अमेरिका जुन अगाडि भएर पूर्व चाहिँ पछाडि पर्यो, अहिले पछिल्लो चरणमा जापान, चीन लगायतका चाहिँ पूर्वतिर जुन विकास भएको छ र यसलाई एसियाली शताब्दी भनिँदैछ। हामी नेपाल चाहिँ पूर्व र पहिलेको पश्चिमी सभ्यताको पनि बिचमा, अब विकासको दृष्टिले एसियाली शताब्दी जुन भनिँदैछ त्यो भनेको त मूलत चीन र भारत हो, तिनको बिचमा जुन हामी छौँ, त्यसैले यसको जुन अवस्थिति छ यसलाई हामीले चाहिँ लाभ लिएर नेपाललाई चाहिँ अरू सर लाने चाहिँ ठाउँमा चाहिँ पुर्याउनु पर्छ भन्ने मेरो चाहिँ एउटा बुझाइ हो। त्यसको निम्ति तिनवटा कुरा चाहिँ हामीले पहिचान चाहिँ नेपालको हामीले बनाउन चाहिँ पर्छ। एउटा भनेको चाहिँ नेपालले चाहिँ एउटा ज्ञान, अब केमा त अब हामी भर्खर कृषि प्रधान अर्थतन्त्रबाट चाहिँ औद्योगिक अर्थतन्त्र रूपान्तरण भइरहेका छौँ, एकापट्टि त्यस्तो पछाडि परेको छैन, अर्कोपट्टि ज्ञानको फ्लो त भएको छ गजब छ। तपाईँले अमेरिका विश्वविद्यालयमा पढे पनि यहाँ पढे पनि एउटै विषय पढ्ने हो। त्यसैले यदि हामीले साँच्चै राम्रो नीति बनाएर ज्ञानमा केन्द्रित भएर खास गरी जुन पछिल्लो चाहिँ IT टेकको चाहिँ जुन विकासहरू भएको छ, एआई लगायतको विकास भएको छ, त्यसको आधारमा चाहिँ ज्ञान अर्थतन्त्रमा चाहिँ हामीले चाहिँ बढी जोड गर्ने, ज्ञान र सभ्यताको केन्द्र नेपाललाई बनाउने, किनकि पहिलो सभ्यताको चरणमा पनि त गौतम बुद्धले जुन विचार दिएका थिए त्यसले विश्वव्यापी रूपले असर गर्यो भने अब अहिले तेस्रो चरणमा पछिल्लो ज्ञानलाई चाहिँ हामीले संश्लेषण गरेर विश्वलाई नै एउटा नयाँ ज्ञान दिने अथवा सबैतिरको ज्ञानको केन्द्र नेपाल एउटा हाम्रो चाहिँ यो हुनसक्छ, हाम्रो युनिक सेलिङ पोइन्ट। दोस्रो हाम्रो जुन हिमाल भनिन्छ, हिमाललाई विश्वको चाहिँ थर्ड पोल पनि भनिन्छ, किनकि त्यो त हिमको जुन यो हिउँहरूको चाहिँ थुप्रो जुन छ हिमालयमा, त्यो चाहिँ उत्तर र दक्षिण ध्रुव पछिको तेस्रो सबभन्दा धेरै हिउँ भएको ठाउँ यसलाई भनिन्छ। जब वातावरण असन्तुलनले गर्दा अन्यत्र जसरी हिउँ पग्लिन्छ, यो चाहिँ यसले चाहिँ विश्वकै चाहिँ वातावरण सन्तुलन मिलाउनुको निम्ति हिमालले चाहिँ काम गर्छ। त्यसैले यसलाई केन्द्रमा राखेर ग्रिन डेभलपमेन्टको जुन अहिले विश्वभरि आइरहेको छ, हामीले एकैचोटि कृषि प्रधान अर्थतन्त्रलाई उद्योग सेवा हुँदै एउटा ग्रिन इकोनोमीमा पनि लिएर जाने, फड्को मारेर जाने। अब कहाँ पहिलो दोस्रो तेस्रो चौथो औद्योगिक क्रान्ति गरेर त 100 वर्ष लाग्छ, जनता संसार कहाँ पुग्छ। हामीले एकैचोटि पहिलो दोस्रो तेस्रो चौथो क्रान्ति एकैचोटि गरेर ग्रिन इकोनोमी केन्द्र यसलाई बनाउने। तेस्रो चाहिँ अब हामी चाहिँ हेर्दा सानो छौँ नेपाल, हुन त वीर गोर्खाली भनेर हामी त्यति बेला पनि तोपसँग बन्दुकले लड्ने एउटा महसुर भने पनि के जाति भन्ने हुन त भूपी शेरचनले हामी वीर छौँ तर बुद्धु छौँ, बुद्धु छु त वीर छौँ भन्थ्यो भूपीले, त्यो व्यङ्ग्य गरे पनि जे भए पनि त्यो खुकुरी लिएर चाहिँ तोपसँग लड्ने जाति त हो त गोर्खालीहरू। त्यसो भएको हुनाले अब त्यो जमाना त फेरि यो एटमिक वेपन आदिको जमाना गइसक्यो। त्यसले अब हामीले त्यस्तो लड्ने भिड्ने भन्दा पनि अब हामीले एउटा शान्तिलाई नै हतियार बनाउने र विश्वमा जुन खालको असमानता हुँदैछ, आणविक हतियार एआई लगायतकाको जुन विभीषिका पैदा भइरहेछ, त्यसले फेरि बहुकेन्द्रीय जुन विश्व भएको छ, अमेरिकापट्टि, रुसहरूकोपट्टि, चिनहरूकोपट्टि जुन भइरहेछ, भारत र चिनको बिचमा पनि हामी छौँ। नेपाल चाहिँ एउटा शान्तिको चाहिँ पैरवी गर्ने, शान्तिकै हतियार बनाएर चाहिँ विश्वसँग लड्ने, त्यसरी चाहिँ एउटा शान्तिको केन्द्र नेपाललाई बनाउने, जसरी स्विजरल्यान्डले पहिले गरेको थियो। अबको 21औँ शताब्दीमा हामीले त्यो हतियार यसरी गयौँ भने अथवा ज्ञानको केन्द्रको रूपमा, हरित विकासको केन्द्रको रूपमा र शान्तिको केन्द्रको रूपमा नेपाललाई चाहिँ त्यो भिजन, त्यो सपनासहित चाहिँ प्रस्तुत गऱ्यौँ भने चाहिँ फेरि केही दशकभित्र नेपाल चाहिँ फेरि विश्वमा गनिने चिन्ने ठाउँ चाहिँ बन्न सक्छ। र अहिले हाम्रो युवाहरू बडो यो देश बन्दैन हुँदैन भनेर जुन हिँडेका छन् उनीहरू फेरि फर्केर आउँछ। आखिर हामी त घुमन्तै जाति त हो, हिजो अफ्रिकाबाट अहिले आएको थियौँ, अहिले उहाँहरू जानुभएको छ, फेरि 2-4 दशकपछि फेरि फर्केर आउनुहुन्छ। अब म त धेरै नबाँचौँ होला, 1-2 दशक बाँचौँ होला, तर 2-3 दशकभित्र हामीले यो सपना बोकेर नेपाललाई रूपान्तरण गऱ्यौँ भने नेपाल बन्छ। त्यसैले सायद नेपालले चाहिँ अब लिनुपर्ने बाटो, जानुपर्ने बाटो, बनाउनु पर्ने बाटो यस्तै हो कि जुन चाहिँ सम्भव छ भन्ने मलाई लाग्छ।
जवाफको लागि धन्यवाद डाक्टर साहब। यहाँकै कुरालाई टेकेर म अर्को जिज्ञासा यहाँमा राख्छु। जस्तो यहाँले भन्नुभयो कि समृद्धिको लागि सम्भावना छ, नेतृत्वले चाहिँ समय सापेक्ष गतिविधि कदम अगाडि चाल्नुपर्छ, नीति निर्माणको तहमा पनि त्यही हिसाबले हुनुपर्छ भनेर भनिरहँदाखेरि जस्तो अहिलेको हाम्रो राज्य सञ्चालनको जे व्यवस्था छ यसमा चाहिँ यहाँले आफ्नो भूमिका बारम्बार अरूले त पाइराख्नुहुन्छ अवसर, यहाँले चाहिँ त्यो आफूले कहीँ कतै चुकेको जस्तो यहाँलाई त म पर्सनल एकदमै धेरै मान्छु र यहाँ उपस्थित हुनुहुने सबैजनाले सायद यहाँको कुरा इच्छुक भएरै यहाँसम्म आउनुभएको छ, यहाँलाई एउटा लिडरको रूपमा हेर्नुहुन्छ। तर यहाँले लिडरसिपको कुरा गर्दै गर्दाखेरि यहाँ कतै न कतै चुकेको हो कि नेपाललाई समृद्ध बनाउनको निम्ति, नेपाललाई विकासको गतिमा अगाडि बढाउनको निम्ति यहाँ कतै न कतै चुकेको हो कि, त्यस्तो तपाईँलाई अनुभूति हुन्छ?
अब यो रिभ्यू त गरिराख्नुहुन्छ, सिंहावलोकन भन्छ नि, सिंहावलोकन सिंहले चाहिँ अगाडि बढ्दाखेरि पछाडि हेर्दै अगाडि जाँदै गर्छ भनेर सिंहावलोकन भनिएको हो। त्यसैले अब हामीले पनि सिंहावलोकन त गर्नुपर्छ, म पनि गर्छु। तर मलाई के लाग्छ भने मैले फेरि पनि जोड दिएर के भन्न चाहन्छु भने यो चाहिँ प्याराडाइम सिफ्ट भन्छन् क्या नि, ऐतिहासिक यस्ता यस्ता कालखण्ड हुन्छन् त्यहाँ एउटा ठुलो फड्को र एउटा नयाँ युगको परिवर्तन भइरहेको हुन्छ। मेरो आँखाले अब मैले नबुझ्या हो कि अब म अहिले बौला हो कि के हो त भोलि इतिहासले भन्ला, तर मैले चाहिँ के देखिरहेको छु भने यो 21औँ शताब्दीको प्रवेश सँगसँगै जुन 2 दशकमा यस्तो जुन उत्पादको चाहिँ परिवर्तन जुन भएको छ, यो चाहिँ 200 वर्षमा हुने परिवर्तन 2 दशकभित्र भइरहेछ क्या नि। त्यसले नेपालले चाहिँ त्यो विश्वसँग नजोडिकन अब सुख छैन। त्यसको निम्ति हामीले जति उपलब्धि गऱ्यौँ त्यसमा मात्रै सन्तुष्ट भएर बसेर हुँदैन, अब विश्वको त्यो चेतनासँग जोडिनुपर्छ। त्यसको निम्ति केही संरचनात्मक सुधार गर्नुपर्छ।
अहिलेको चाहिँ हामीले लोकतन्त्र ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, यो बहुदलीय प्रतिस्पर्धा राजनीति असाध्यै राम्रो छ, सुन्दर छ, फेरि समावेशिता आदि लगायत जुन कुरा गरेका छौँ त्यो त ठिक छ, तर केही यसका त्रुटिहरू छन्, त्यसलाई सचेत मन हो। यही भित्र रहँदाखेरि तपाईँको सङ्केत चाहिँ तपाईँ त्यहाँ फेरि मन्त्री भएर अथवा पालो पालो 3 महिने 6 महिने प्रधानमन्त्रीको कुर्सीमा त्यो खेल खेलेर केही गरे हुन्थ्यो कि भन्नुभएको हुनसक्छ तपाईँले। मैले त्यसको अर्थ हुँदैन भनेर नै मैले त्यो चाहिँ आफ्नो ह्यात त्यहाँ नराखेको हो क्या, नत्र चाहिँ त्यो टोप राख्न सकिन्छ नि त, कुर्सीको दौडमा मेरो च्याहे परिहाल्छ कि भन्न सकिन्थ्यो। त्यसो गर्नु हुँदैन, त्यसले फाइदा गर्दैन भनेर म त्यो चाहिँ कुर्सीको खेलबाट चाहिँ बाहिर निस्किएर केही संरचनात्मक सुधार गरौँ, पहिले यो शासकीय स्वरूपलाई बदलौँ। कसरी भने अहिलेको जुन छ यो पहिलेको भन्दा त यो राम्रो छ, तर यो अहिलेको शासकीय स्वरूपले राजनीतिक स्थिरता दिँदैन। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसदको चाहिँ व्यवस्था गरौँ र प्रदेशमा पनि प्रदेश प्रमुख प्रत्यक्ष निर्वाचित हुन्छ र जुन प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित हुन्छ। त्यसले चाहिँ ऐन नियम कानुन बनाउने काम गर्छ र प्रदेश प्रमुख र राष्ट्रपतिले चाहिँ विज्ञहरूलाई लिएर चाहिँ अर्थशास्त्र बुझेको मान्छे अर्थमन्त्री हुन्छ, शिक्षाशास्त्र बुझेको मान्छे शिक्षा मन्त्री हुन्छ, परराष्ट्र सम्बन्ध बुझेको मान्छे परराष्ट्र मन्त्री हुन्छ। यसरी चाहिँ गऱ्यौँ भने राजनीतिक स्थिरता पनि आउँछ। 5 वर्ष 6 वर्ष कति राखौँ, जस्तै जुन फ्रान्स अमेरिका लगायतमा देशमा छ, त्यसो भयो भने बल्ल तपाईँ हामीले यी जुन कुरा गरिरहेका छौँ त्यसलाई लागू गर्न सकिन्छ। नत्र यही प्रणालीभित्र रहेर सकिन्न। म उदाहरण अब हुन त यो विश्वविद्यालयमा छु, म अहिले ठट्टा जस्तो पनि लाग्ला, मजाक जस्तो पनि लाग्ला। केही समय पहिले तपाईँहरूको यहाँ भिसीहरूको जुन नियुक्ति हुने बेला थियो, कतिपयहरूले चाहिँ बाबुराम बाबुराम पनि सम्भावित अरे भनेर अखबारमा आएको देखेँ। मलाई बडा अनौठो लाग्यो। मैले यो सोचे विषय नै मेरो क्षेत्र पनि होइन, यो कसले यस्तो मजाक गर्यो भनेर म यसो सोधेँ के हो यो भनेको, केही साथीहरू अनि यो त साँच्चै नै कुरो उठायो भन्नुभयो क्या नि, गम्भीरले उठायो भन्नुभयो। अनि मलाई अलिकति थोरै हाँसो पनि उठ्यो, अलि नमजा पनि कस्तो लाग्यो भने यहाँ त प्रणालीको पो कुरो, व्यक्तिको कुरो होइन नि। किन म प्रधानमन्त्री छँदाखेरि पनि यो विश्वविद्यालयसम्म जुन ऐन छ यो त्रुटिपूर्ण छ भनेर बोलेको सिनेटमा यहीँ मलाई याद छ, त्यो तलको बैठकमा योलाई सच्याउनुपर्छ। किन मेरो पालामा चाहिँ संसद थिएन, कानुन बनाउने सम्भावना थिएन, तर पछि यसलाई बनाउनुपर्छ। यो जुन विश्वविद्यालय ऐन नै बदल्नुपर्छ र विश्वविद्यालयलाई पुरा स्वायत्तता दिनुपर्छ। यसरी चाहिँ प्रधानमन्त्री देश कार्यकारी प्रमुख चाहिँ कुलपति हुने, शिक्षा मन्त्री चाहिँ सहकुलपति हुने भइसकेपछि जुन छनौटको विधि छ त्यो त कर्मकाण्ड मात्रै हुन्छ, अनि त्यहाँबाट चाहिँ नयाँ मान्छे छान्नै सकिँदैन भनेर भनेको मान्छे फेरि मलाई नै त्यस्तो आइलाग्दाखेरि त म दङ्ग परेँ, अब कहाँ त्यसो गऱ्यो भने त हुँदैन नहुने कुरो भन्ने मलाई लाग्यो। त्यसैले मैले के भन्नु खोजेँ भने घुमाएर फेरि पनि यो शासकीय स्वरूपलाई चाहिँ नबदलेसम्म व्यक्ति मात्रै बदलेर हुँदैन, त्यो बदलौँ। त्यो बदलियो भने त म आफ्नो चाहिँ भूमिका तपाईँले चाहे जनताले छान्ने हो नि त, जनताले भूमिका निर्वाह गर भन्छ भने तयार हुनुपर्छ। म त अहिले 70 वर्ष भएँ, सबै नयाँ पुस्तालाई दिउँ भने छोडेकै हो, चुनाव नभने लडेकै हो। तर आवश्यक पर्दाखेरि त मलेसियाका महाथिर मोहम्मद त 92 वर्षमा पनि आयो नि त। त्यसो भएको हुनाले आवश्यकता हुँदा एउटा कुरा हो, तर सामान्य अर्थमा चाहिँ नयाँ पुस्ता आउँदा अगाडि जाउन्, तिनलाई सघाउँछु भन्ने मेरो लक्ष्य हो। त्यसरी म चाहिँ अलिकति तर परेँ कि मैले पनि अलि सत्ताको उसबाट चाहिँ पछि परेँ कि भन्ने बोध मलाई हुँदैन। म सचेत ढङ्गले मैले छोडेको अथवा त्योभन्दा अगाडि बढेको हुनाले म खुसी छु, सन्तुष्ट छु र तपाईँले यो धारणा राख्नुभएकोमा तपाईँलाई धन्यवाद।
धन्यवाद डाक्टर साहब। खास गरी अब यो म चाहिँ आजको कार्यक्रमको सहजकर्ता र यहाँ यो विश्वविद्यालयको प्राङ्गणमा विश्वविद्यालय विमर्श कार्यक्रम हुँदै गर्दाखेरि यहाँहरूमा कति धेरै डाक्टर साहबसँग जिज्ञासा प्रश्नहरू होला, त्यो कारणले गर्दाखेरि म एउटै मात्र यहाँसँग मेरो तर्फबाट चाहिँ एउटै मात्र जिज्ञासा यहाँसँग राखेर यो माइक चाहिँ तपाईँहरू कहाँ म पठाउँछु। मैले कार्यक्रमको सुरुवातमा भन्नु पर्थ्यो कि यहाँहरूको जिज्ञासा पनि हाम्रो अतिथिज्यूले समेट्नुहुनेछ भनेर। उहाँलाई म एउटा प्रश्न गर्छु, त्यस पछाडि यो माइक्रोफोन चाहिँ यहाँहरूसँग पठाउँछु र यहाँहरूलाई जिज्ञासा चाहिँ तयारीका साथ राखिदिनु होला। र पानी पनि पर्न आँटेको छ। हाम्रो करिब 1 घन्टाको बसाइ भन्ने थियो, हामी 1 घन्टाभित्र लगभग 1 घन्टा 15-20 मिनट आधी घन्टा जाला, यो अवधिभित्र हामी यो विमर्शको चाहिँ समयलाई सकाउनेछौँ। डाक्टर साहबले सारांशमा सबै कुरा भनि नै सक्नुभयो।
यो अहिलेको जुन सिस्टम यो पद्धति, यो प्रणाली चेन्ज नै गर्नुपर्छ, यो व्यक्तिको हातमा सबै कुरा गएर भएन, यो प्रणालीभित्र प्रणाली सुधार नभई हुँदैन भनेर कुरा गरिरहँदाखेरि जस्तो हाम्रो नेपालको नेपाली समाज एउटा ठाउँबाट उठेर यहाँसम्म आइपुगेको यो कुरा सबैजनालाई थाहा छ र यहाँले पनि नेपाली समाज त्यो ठाउँबाट यहाँसम्म आइपुग्नको लागि डाक्टर साहबको पनि आफ्नो हिसाबको हामीले हाम्रो पुस्ताले म चाहिँ महत्त्वपूर्ण छ उहाँको भूमिका भनेर बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत कुरा चाहिँ यहाँसँग त्यो छ। र चाहिँ अब जसरी सिस्टमको कुरा गरिरहँदाखेरि, जसरी विकासको कुरा गरिरहँदाखेरि अब हामीले विकासलाई चाहिँ आफ्नो गति दिनुपर्छ भनिरहँदाखेरि डाक्टर साहब, यो चाहिँ जस्तो संयन्त्रको कुरा गर्दा को कति व्यक्तिहरू चाहिँ जिम्मेवार हुन्छ कि, जस्तो यहाँको राजनीतिज्ञ, जस्तो यहाँ जस्तो पार्टीको पोलिटिक्समा रहनु हुँदै गर्दा पनि युवा पुस्तालाई चाहिँ अवसर दिनुपर्छ भन्ने चिन्तन बोकेको लिडर र चाहिँ विश्वविद्यालय हामी पढिरहेको हामी विद्यार्थीहरू, यो कुन कुन तहमा कस्तो कस्तो व्यक्तिहरूको चाहिँ भूमिका हुन्छ, जबकि अब हामीले नेपालले लिनुपर्ने बाटो त भनेर आजको विषयवस्तु राखियो, यो नेपालले कस्तो बाटो लिनुपर्ने हो र यो उद्देश्य प्राप्त गर्नको लागि हाम्रो आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ हाम्रो मेकानिजम कस्तो बनाउनुपर्छ डाक्टर साहब, संरचना कस्तो बनाउनुपर्छ?
धेरै राम्रो कुरा राख्नुभयो, म त्यहीँ आउनुपर्छ जस्तो मलाई पनि लागेको थियो। के भने केही संरचनात्मक गम्भीर सुधारहरू नगरेसम्म नेपाललाई हामीले सोचे जस्तो तीव्र गतिमा लान सकिन्न। एउटा त हाम्रो सोचमा नै म दुई तिनवटा चारवटा कुरा चाहिँ एउटा भन्न चाहन्छु। एउटा त हाम्रो विचारमा नै समयानुकूल विचारको विकास गर्नुपर्छ। विचार दर्शन भनेको कुरो त मार्गदर्शक यन्त्र जस्तो, जस्तो चाहिँ यो प्लेनमा गाडीमा हिँड्दाखेरि जुन कम्पासले चाहिँ तल उत्तर यता हो, दक्षिण यता हो, पूर्व हो भनेर जुन देखाउँछ, दर्शन आइडियोलोजी भनेको त्यस्तो यन्त्र हो, कम्पास हो। पहिले त्यो कम्पासलाई पनि समयको परिमाण गर्नु पर्यो। अहिले अशान्ति नयाँ गरौँ भन्ने साथीहरू त्यो विचार सिचार केही चाहिँदैन भनिरहनु भएको छ, त्यसले बर्बाद हुन्छ, गाडी त चाहिँ दुर्घटना परिहाल्छ, ठिक बाटोतिर लगेन भने। त्यसैले गर्दा विचार र दर्शनमा स्पष्टता एउटा चाहियो। दोस्रो राजनीतिक रूपमा प्रणालीगत मैले एउटा भने, एउटा त शासीको स्वरूपको कुरा भयो, त्यो त गर्नै पर्छ, लेखेर राख्नु होला, फेरि पनि चुनाव 10 वर्ष जसचोटि गर्नु त्यही दोहोरिन्छ। उही आइन्स्टाइनले भने प्रसिद्ध भने मलाई चाहिँ पटक दोहोऱ्याउनु मन लाग्छ, repeating the same thing again and again and expecting a different result is insanity भन्थे क्या। उही कुरो पटक पटक दोहोऱ्याउने र नयाँ कुराको आश गर्नु भनेको चाहिँ पागलपन हो भन्थे उनले। अब हामीले त दुईचोटि भइसक्यो चाहिँ सरकार चाहिँ यस्तो चाहिँ ताल भएको, 10चोटि गर्नु यही हुन्छ। त्यसले त्योभन्दा त बेलैमा बुझेर सुधार्नु एउटा कुरो यो। दोस्रो हामी सबैलाई थाहा र भ्रष्टाचारको कोरोना महामारीले यति सता छ, कोही पनि जुन अहिले हेर्नुहोस् त्यहाँ सरकारमा जो जान्छ अब आफ्नो लुकाउँछ, अर्काको अलिकति देखाउँछ, सबैले त्यो त बुझिराख्नु भएको छ, सबैले कसै नाम नलिउँ अथवा सबै छन् त्यहाँ भ्रष्टाचारमा जो बेच्नु भन्दा त्यहाँ आउँछ। त्यसैले त्यसको निम्ति पनि एउटा संयन्त्र चाहियो। अहिलेका जस्ता जुन अख्तियार दुरुपयोग लगायतको जुन संयन्त्र यसले हुँदैन र यो चाहिँ प्रतिनिधि सभाप्रति नै जिम्मेवार हुने ढङ्गको चाहिँ लोकपाल भनेको छ, नाम जेसुकै दिनुहोस्, त्यस्तो स्वायत्त र बलियो चाहिँ एउटा संयन्त्र बनाएर त्यसले सबैलाई चाहिँ यस्ता भ्रष्टाचारजनक गतिविधिको चाहिँ छानबिन गरेर कारवाही गरेर किनार लगाउन सक्छ। दोस्रो यो सुधार हामीले गर्नुपर्छ। तेस्रो कुरा अब अर्थतन्त्र शास्त्रको जुन विषय छ, अब यसमा समय अलिकति भएन है, कुनै बेला छुट्टै छलफल राखे चाहिँ राम्रै हुन्थ्यो जस्तो मलाई लाग्छ अलिकति। यो अर्थ राजनीतिको जुन परिवर्तन हो यस्तो कछुवा गतिले हुँदैन। नेपालको इतिहासमा अहिलेसम्म एक वर्ष पनि डबल डिजिट ग्रोथ छैन। मैले यहाँ कता हाम्रो रेशम सरलाई कहाँ देखिरहेको थिएँ, यो त हेरौँ हामी एक संसारमा चाहिँ विकसित देशहरू यो 60 वर्षको अहिले त तुलनात्मक चाहिँ तथ्याङ्क पाइन्छ। यो 60 वर्षमा चिनले 44 वर्ष डबल डिजिट अथवा 7%भन्दा माथि भयो भने पनि त्यो 10 वर्षपछि त्यो चाहिँ क्युमुलेटिभ इफेक्ट भएर डबल डिजिट जस्तो चाहिँ हुन्छ। त्यो 44 वर्ष चाहिँ उसको 7%भन्दा माथिको चाहिँ ग्रोथ भएको छ चाइनाको। सिङ्गापुर र चाहिँ कोरियाको चाहिँ 36 वर्ष भएको छ, मलेसियाको चाहिँ 34 वर्ष भएको छ र अरू अरू देशको यसो गरेर रूपान्तरण भएको छन्। तर नेपालको एक वर्ष पनि भएको छैन। 7 डबल डिजिट त कहिले पनि भएको छैन। 7% भनेको चाहिँ 2-3 चोटि भएको छ। एउटा चाहिँ 80को दशकमा भर्खरै पञ्चायतकै पालामा चाहिँ जो अलिकति खुल्ने र प्राइभेटाइजेसन गर्ने जुन कुरा भयो त्यसले अलिकति 1-2 वर्ष त्यति बेला भएको छ। अर्को 47 48 पछि फेरि त्यो खुलापन गर्ने भनेर चाहिँ अलिकति खोलिएको छ 1-2 वर्ष त्यति बेला भएको छ। र अर्को चाहिँ यो भूकम्प पछिको पुनर्निर्माणको क्रममा 1-2 वर्ष भएको छ 7%, त्योभन्दा नत्र 10 पनि कहिले पनि भएको छैन। त्यसैले यस्तो कक्षाहरूले कहीँ पुगिँदैन। मैले अर्थमन्त्री छँदा पनि मैले चाहिँ यसरी चाहिँ सर्व चाहिँ घसेर हुँदैन, ब्याग्दो उफ्रेर जानुपर्छ भन्नु त त्यही थियो। हो, त्यसको निम्ति के गरिन्छ? त्यसको निम्ति चाहिँ अब तत्काल त अब हामी धेरै चिज चाहिएको छ फेरि है, विकास गर्ने भनेपछि एउटै चिज त हुँदैन। तर चाहिँ यो ग्रोथलाई चाहिँ डबल डिजिट चाहिँ 2 दशक, मैले यही नारा बनाउनुहोस् भन्ने थिएँ मैले पछिका अर्थमन्त्रीहरूलाई पनि सुझाव भन्नु त मेरो सुझाव केही पनि छैन तपाईँहरूलाई। यो 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर भन्नुहोस् तपाईँहरूले, 2 दशकसम्म 2 अङ्कको वृद्धि दर ल्याउने के गर्नु पर्छ त्यही गर्नुहोस्। र चाहिँ त्यो थम रुलले पनि भन्छ, त्यसले के भन्छ भने हाम्रो जुन कुल जिडिपी छ त्यसको करिब 40% चाहिँ हामीले चाहिँ विकास खर्च प्रत्येक वर्ष गऱ्यौँ भने डबल डिजिट ग्रोथ हुन्छ भन्ने एउटा थम रुल हो त्यो, ठ्याक्कै त्यो मात्रै त नभन्नु, थम रुल हो त्यो। त्यसो भन्दा चाहिँ अहिले हाम्रो करिब 50 खर्ब जति हाम्रो जिडिपी छ, त्यसको 40% भने कति भने 20 खर्ब, 20 खर्ब प्रत्येक वर्ष विकास खर्च गर्नुपर्छ हामीले, सरकारले मात्रै होइन, सरकारले निजी क्षेत्र समेत। तर हाम्रो कति हुन्छ भन्नुहोस् त, सरकारले 2 खर्बको 3 खर्ब चाहिँ छुट्याउँछ, त्यो पनि पुरा भएन भनेर चाहिँ 1 खर्ब चाहिँ बाँकी राख्छ। सरकारको ताल त्यस्तो छ। अब निजी क्षेत्रहरू चाहिँ खालि व्यापार, खालि उताको सामान ल्याउने चाहिँ मात्रै काम गर्छन्, लगानी चाहिँ खास गर्दैन, डुबाउँछन्। तिनीहरूले पनि 3, 4, 5 खर्बभन्दा बढी गर्दैनन्। टोटल गर्दा हामीले 7-8 वर्ष नै 6-7 खर्बभन्दा बढी हाम्रो विकास खर्च हुँदैन, जबकि हामीले चाहिएछ प्रत्येक वर्ष 20 खर्ब खर्च गर्नु परेको छ। हो, यही हो, यो नीति बनाऊ, यो नीति बनाऊ। अनि त्यसको निम्ति कहाँबाट ल्याउने? हामी त आन्तरिक स्रोतबाट कति हुन्छ, बाह्यबाट कति ल्याउँछ, लगानी कति ल्याउनुपर्छ भन्ने गऱ्यौँ। त्यसैको निम्ति मैले 65 सालको बजेटमा नै यो कुरा भनेको छु मैले। त्यसको निम्ति भारत र चीन जस्ता दुई ठुला अर्थतन्त्र छन्, हाम्रो मात्रैले पुग्दैन। भले मेरो पालामा सबभन्दा बढी चाहिँ राजस्व सङ्कलन भएको पनि हो, तर त्यतिले पनि पुग्दैन थियो। त्यसो भएर त्यो पुर्याउनको निम्ति भारत र चीन जस्ता ठुला देशहरूसँग बिपा सम्झौता, लगानी सम्झौता गरेर र उनीहरूको चाहिँ मूल्य श्रृङ्खलासँग जोडिने गरी उद्योगहरू यहाँ सञ्चालन गर्ने र अहिलेको जस्तो जुन श्रम निर्यात छ त्यसको सट्टामा चाहिँ देशभित्र चाहिँ पुँजी आयात गरेर वस्तु चाहिँ निर्यात गर्ने त्यो बाटोमा जाउँ भनेर मैले त्यो कुरा गरेको थिएँ। हो, मैले अर्को भन्नु हो, यो सुधार गर्नु पर्यो। यस्तो प्रकारको सुधारलाई चाहिँ केन्द्रमा नै एउटा मैले त्यति बेला मेरो अर्थको बजेटमा पनि तपाईँले हेर्नु होला, मैले इकोनोमिक काउन्सिलको कुरा एउटा बलियो इकोनोमिक काउन्सिल प्राइम मिनिस्टरकै नेतृत्वमा राखौँ। त्यो मैले अलिकति सिङ्गापुरबाट पनि लिने खोजे, ली कुआन युले उनले चाहिँ इकोनोमिक कमिटी भनेर उप प्रधानमन्त्रीकै नेतृत्वमा त्यो काउन्सिल बनाएर आफैले गाइडेन्स गरेर 30 वर्षमा थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्डमा पुगेको थियो। त्यो ली कुआन युको एउटा किताब छ, हेर्नु होला, from third world to first world भन्ने, त्यो हेर्नुहोस्। उनले उनकै जीवन 60देखि 90 30 वर्षभित्र उनले कहाँ पुर्याइदिए क्या नि। हो, त्यसरी गर्नुपर्छ। त्यसको निम्ति त्यस्तो एउटा बढी चाहियो भन्ने मेरो भनाइ हो। अब हामी कहाँ के हुन्छ देखिहाल्नुभयो तपाईँले, 3-3 6-6 महिना सरकार फेरिन्छ, त्यो नाममा बिचरा निम्छरो खालको योजना आएको छ, देख्नु म कसरी टिप्पणी गर्न चाहन्न। गयो बिचरा प्रधानमन्त्रीको लाचार छाया जस्तो लुरु लुरु गयो, अनि फेरि अर्को आयो, अनि के बनाउँछ उसले, के अधिकार राख्छ भन्नु त मन्त्रालय एउटाले गरेर अर्कोले टेर्दैन। त्यसले त्यस्तो इकोनोमिक चाहिँ अथोरिटी कि इकोनोमिक डेभलपमेन्ट अथोरिटी अथवा इकोनोमिक काउन्सिल एउटा बनाएर यस्तो योजना चाहिँ नेपाललाई चाहिँ 20 वर्षभित्र चाहिँ अहिलेको अल्पविकसित अवस्थाबाट विकासमा लाने चाहिँ एउटा गुरु योजना बनाएर कार्यान्वयन गरौँ। हो, यस्तो सुधार भने मैले। अनि अन्त्यमा चाहिँ अर्को एउटा सुधार हामीले गर्ने के पर्छ भने अहिलेको विश्व भनेको अन्तर्सम्बन्धित हो, पहिले पनि अलिअलि हो। अहिले त अब राजनीतिक सिमाना त औपचारिक मात्रै भइसक्यो, आर्थिक अर्थतन्त्रले कुनै सिमाना अहिले मान्दैन। संसारको पुँजी यताको उता सबैतिर चलायमान हुन्छ। हाम्रो युवाहरू गएको पनि त्यही हो, उताको ठुलो पुँजीले हाम्रो सस्तो श्रम किन्नलाई तान्यो त उताको चुम्बकले तानेर गयो बिचरा हाम्रो साथीहरूले नि। र जुन खाडीतिर गएका छन् सस्तो श्रम चाहिँ त्यहीँ चाहिँ चाहिएको छ, त्यसै त्यहाँ गएका छन्। अलि बलियो मूल्य भएको अर्धदक्ष खालको चाहिँ उता युरोप र अस्ट्रेलियाले तान्छ, अलि उच्च खालको चाहिँ अमेरिकाले अब डिबी र अनेक चाहिँ वाहन बनाएर हाम्रा मान्छे डाक्टर इन्जिनियर बनाएर म्यानेज बनाएर बल्ल बल्ल पढायो, उसले चाहिँ उसको तुलनामा चाहिँ त बडो सस्तो भने उता तान्छ भने ठुलो चुम्बकले तानिरहेको छ। त्यसो भएको हुनाले यसलाई पनि ध्यान दिँदै हाम्रो जस्तो चाहिँ अल्पविकसित अर्थतन्त्रले केही चाहिँ यो डब्लुटिओले पनि केही अधिकार हामीलाई दिएको छ अर्थतन्त्रको रक्षाको निम्ति, ती उपकरणको प्रयोग गरौँ र हामीले चाहिँ खालि श्रम निर्यात गरेर वस्तु आयात गर्ने ढङ्गले होइन र पुँजी र प्रविधि आयात गरेर वस्तु निर्यात गर्ने अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति हामीले चाहिँ केही विशेष सुविधा लिनुपर्छ। त्यसको निम्ति जुन भारतसँगको जुन खुला सिमाना छ, लिम्पियाधुरा त एउटा बेग्लै कुरा भयो, तर यो खुला सिमाना रहेसम्म भारतको 80 गुणा ठुलो अर्थतन्त्रसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसले यसको नियमन भने म काँडे बाह्रै लाउँ त म भन्दिनँ, यसको व्यवस्थिकरण गरौँ र चाहिँ हामीले चाहिँ यो भारतसँगको चाहिँ आर्थिक सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गरौँ। जसैको निम्ति नै मैले यो इपिजी भन्ने अवधारणा मैले नै ल्यायो। एमिनी पर्सन ग्रुप मार्फत चाहिँ यो 50 लगायतका सन्धिको पनि पुनरावलोकन गरौँ, यो सीमा समस्या पनि हल गरौँ र व्यापार लगायतका सम्बन्धलाई पनि पुनरावलोकन गरौँ भनिएको थियो। हो, यो गरौँ न। ल, भारतसँग, चिनसँग, अमेरिकासँग जोडी नखोजौँ अहिले, तर कुटनीतिक तरिकाले त हामी त सार्वभौम देश हो नि त। हामीले राष्ट्रिय नीति एउटा बनायौँ भने त उनीहरूसँग कुराकानी गरेर गर्न सकिन्छ। त्यसले यो काम चाहिँ तेस्रो कुरा चाहिँ भारतसँग चाहिँ त्यो सम्बन्धलाई चाहिँ हामीले इपिजी मार्फत हल गरौँ र यसैले हाम्रो अर्थतन्त्रको रक्षा गरौँ। अथवा यसरी राजनीतिक सुधार, यो चाहिँ प्रशासनिक सुधार र अर्थतन्त्रलाई चाहिँ एउटा इकोनोमिक काउन्सिल मार्फत चाहिँ 2 दशकमा चाहिँ रूपान्तरण गर्ने चाहिँ सुधार र भारत र बाहिरको चाहिँ अर्थतन्त्रबाट नेपालको अर्थतन्त्रलाई सुरक्षा दिनको निम्ति यी प्रकार से यसो गऱ्यौँ भने नेपाल चाहिँ बन्छ, बनाउन सकिन्छ भन्ने मेरो चाहिँ विश्वास। धन्यवाद।
नमस्ते डाक्टर साहब, खास मेरो नाम अनुज कार्की। मैले यहाँ कसैको प्रतिनिधित्व गरेर एउटा प्रश्न सोध्दैछु। कमल कुँवरले एउटा प्रश्न गरिदिनु भनेर मलाई तिन चारवटा प्रश्न एकदम रिक्वेस्ट गरेर पठाउनु भएको थियो, जसमध्येमा एउटा सर्ट एन्ड स्विट एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँको बौद्धिकताबाट अत्यन्त धेरै प्रभावित व्यक्ति हो डाक्टर साहब। तपाईँलाई एउटा प्रश्न छ, राजनीतिक हिसाबमा नेताहरूको सत्ता।
के नाम भन्नु तपाईँले? कुँवर।
म अनुज कार्की बझाङबाट एउटा कमल कुँवरको एउटा प्रश्न छ। नेपालको नेताहरूमा सत्ता मोह एकदमै धेरै देखियो, यसको उपचार के छ भन्ने एउटा प्रश्न कमल कुँवरले यो सुनाइदिनु भनेर गर्नुभएको प्रश्न यो। डाक्टर साहबलाई मेरो एउटा प्रश्न, हजुरको अभिव्यक्तिहरू सुन्दै गर्दा अघि हाम्रो एउटा यो नेपालको एउटा कल्चर नै के डेभलप भइसक्यो भने हामी एउटा नीति निर्माता तहमा नीति निर्माण गर्छौँ, त्यसको समीक्षा र त्यसको उपलब्धि कति भयो भन्ने एक प्रकारको त्यो समीक्षा गर्दो रहेनछौँ। अघि जस्तै मलाई लागिरहेको कुरा के हो भने यो समानुपातिक निर्वाचन प्रणाली, हामीले जुन निर्वाचन प्रणाली अवलम्बन गरिरहेको छौँ त्यो निर्वाचन प्रणालीलाई लिएर हामीले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ। यो अहिलेको समयको आवश्यकता पनि हो, यो परिवर्तन गरिराख्नुपर्छ। यो कुरामा म हजुरसँग एकदमै धेरै सन्तुष्ट छु यो भनाइप्रति। मेरो प्रश्न कहाँनिर हो भने जस्तै हामीले जुन समानुपातिक उद्देश्य प्रकट गरेर निर्वाचन प्रणालीलाई अवलम्बन गरेको थियौँ, त्यसको उपलब्धि भनौँ त्यसको मोक्ष प्राप्त भएको हो कि होइन त्यो निर्वाचन प्रणालीबाट, यो एउटा मेरो प्रश्न रह्यो उहाँलाई। हस्, धन्यवाद।
पूर्व प्रधानमन्त्रीज्यूलाई नमस्कार। अघि उहाँको घर सोध्नुभयो, मेरो घर देशकै विकट प्रदेश कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट। मेरो प्रश्न, म तपाईँको सेसन तपाईँ आएदेखि अहिलेसम्म सुन्दैछु र उत्तर पनि राम्रै खोजेको छु। मेरो प्रश्न छ, तपाईँले भन्नुभयो अक्टोबर क्रान्ति, रुसी क्रान्ति र पुनर्जागरणले धेरैको हत्या गरे। हामीलाई थाहा छ, गोर्खामा पढाउँदै गरेको एउटा शिक्षक र देश विदेशमा ड्याम ड्याम पैसा छापेको इन्जिनियरले देशमा जनयुद्ध गर्यो, ड्याम ड्याम गोली लाग्यो, प्रगति के भयो प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू? युथले चाहेको र पार्टीले र सङ्गठनले तपाईँलाई किन आँखामारी गरेको? हजुरले सुरुवात गरेको मध्यपहाडी राजमार्ग, हेल्लो सरकार र त्यो ग्यास कार्डलाई किन झिझो बनाउनु भयो? त्यसको प्रभावकारिता कति भएन त? तपाईँले ज्ञानदेखि सुरु गर्नुभयो र कसम्म आउनुभयो, ज्ञानदेखि ज्ञान र कदेखि क्रान्ति गर्नुभयो, अनि बिचमा शब्दहरू किन हराए? धन्यवाद।
प्रश्नकर्ता साथीहरूलाई धन्यवाद। म अलि संक्षेपमै जान्छु। अब सत्ता मोहको उपचार के भन्नुभएको छ, त्यसको त उपचार आफैले गर्ने हो, अरूले गरेर हुँदैन है। त्यसले सत्ता त चाहिन्छ, समाज बदल्ने हो भने राजनीतिक सत्ताले नै सबै नीति निर्माण गर्ने, साधन स्रोतको चाहिँ व्यवस्थापन गर्ने भएको हुनाले राजनीतिक सत्ता चाहिन्छ। तर निजी स्वार्थको निम्ति सत्ताको निम्ति सत्ता होइन, सामाजिक आर्थिक रूपान्तरणको निम्ति ट्रान्सफर्मेटिभ पोलिटिक्स गर्नु चाहिँ सही हो। म जस्ता मान्छेले अहिले प्रयत्न गर्न खोजेको त्यो हो। अर्को चाहिँ जसरी हुन्छ निजी अथवा आफन्तको लाभको निम्ति कुर्सीमा बस्ने भने सत्ता मोह जुन हुन्छ त्यसले यो व्यक्तिको चिन्तनमा भर गर्ने कुरा हो। म चाहिँ सत्ताको निम्ति सत्ताको राजनीति होइन, आर्थिक सामाजिक रूपान्तरण र समाज र मानव जातिको उन्नयनको निम्ति गर्ने राजनीति चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्ने मान्यता म राख्छु। अब अर्को साथीले कार्यकारी सम तर यो समानुपातिकको के भन्नुभयो, समानुपातिक प्रणाली चाहिन्छ हेर्नुहोस्, किनकि हाम्रो जस्तो जातीय क्षेत्रीय लैङ्गिक विविधता भएको मुलुकमा हामीले प्रत्यक्ष first past the post system मात्रै गर्दाखेरि जो संरचनात्मक लाभ लिएको वर्ग जाति समूह लिङ्ग हुन्छ त्यसले मात्रै लाभ लिन्छ। जो विगतमा 48 सालदेखिको 56 सालसम्मको चुनाव तपाईँले देखिहाल्नुभयो। त्यसैले हाम्रो विकृति कहाँ भएको हो भने हामीले समानुपातिक प्रणाली राख्ने बेलामा नै भनेका थियौँ एउटा मल्टी मेम्बर कन्स्टिट्युएन्सी प्रणाली भन्ने हुन्छ। त्यसमा चाहिँ महिला, दलित, जनजाति अथवा जुन जुनलाई चाहिँ हामीले चाहिँ राज्यमा प्रतिनिधित्व चाहिँ गराउनु पर्ने हुन्छ, उनीहरूका छुट्टा छुट्टै कन्स्टिट्युएन्सी बनाएर महिला महिलासँग, दलित दलितसँग, जनजाति जनजातिसँग, मधेसी मधेसीसँग प्रतिस्पर्धा गरेर लानुपर्छ भन्ने मेथड हामीले प्रस्ताव गरेका थियौँ। त्यो स्वीकृत भएन र त्यसो नगर्दाखेरि चाहिँ हामीले अहिले जुन प्रकारको चाहिँ समानुपातिक प्रणाली अपनायौँ त्यो चाहिँ दलको नेताले आफ्नो खोल्तीबाट चाहिँ मान्छे झिकेर राख्ने जुन हुन पुग्यो त्यो विकृति भयो। त्यसैले अब हामीले भनेको सुधार चाहिँ कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित, जुन व्यवस्थापिका संसद अथवा प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ पूर्ण विधायकी काममा केन्द्रित हुन्छ। त्यसमा चाहिँ समानुपातिक तर प्रत्यक्ष निर्वाचित तरिकाले जानुपर्छ भन्ने चाहिँ खोजेको हो। त्यसैले त्यो गयो भने अहिलेको चाहिँ समस्या हल हुन्छ। त्यो दिशातिर पनि विमर्श होस् र तपाईँहरू जस्ता युवा विद्यार्थी साथीहरूले यसबारे बहस गर्नुहोस् भन्ने मेरो चाहिँ आग्रह छ। अब लालजङ रायले ललितजङ रावलजीले मार्क्स र उदारवादको मेल राजनीतिक आर्थिक पनि भन्नुभएको छ। मेल भने हेर्दा सुन्नु हेर्नु, विचार र दर्शन ज्ञानका हाँगाहरू भनेका अन्तर सम्बन्धित हुन्छन्। किन तपाईँहरू त अब एउटा रिसर्च गर्ने उच्च अध्ययनको क्रममा हुनुहुन्छ, बढी ज्ञानमा गएर बुझ्नु भने ज्ञानका अथवा चाहिँ ज्ञानका तीन हाँगा हुन्छन् मैले बुझेअनुसार। एउटा दर्शन हुन्छ, दर्शनले सबै ज्ञानहरूको जो मूली मियो मूल चाहिँ त्यो हुन्छ र त्यसको हाँगाको रूपमा एउटा चाहिँ भौतिक विज्ञान हुन्छ, भौतिक जगतका नियमहरू, गतिका नियमहरूको विश्लेषण गरेर पत्ता लगाउने एउटा त्यो हुन्छ। अर्को सामाजिक जगतका नियमहरू, मानवीय लगायतका क्षेत्रहरू हुन्छन्। अर्को चाहिँ अवचेतनसँग सम्बन्धित, सबकन्सियससँग सम्बन्धित एस्थेटिक्स, आर्ट आदि विषयका चाहिँ अरू हाँगाहरू हुन्छन्। यी सबैको मूलमा फेरि एउटा विचार र दर्शन हुन्छ। त्यसैले यी सबै ज्ञानहरू आपसमा अन्तर्सम्बन्धित हुन्छन्। र युरोपियन एनलाइटनमेन्टको बेलामा, त्योभन्दा अगाडिको त म जान्न हामीले समय छैन, ज्ञानका चाहिँ तिनवटा चरण भयो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ क्या। पहिलो चरणको जुन विचार र सिद्धान्त ज्ञान थियो त्यो चाहिँ के थियो भनेदेखि विवेकसङ्गत ज्ञान, वैज्ञानिक ज्ञान भन्दा पनि एउटा काल्पनिकको आधारमा अर्धचेतना अवचेतनामा आधारित ज्ञान थिए। प्रारम्भिक चरणको जुन उताका अरस्तुदेखि लिएर बुद्धदेखि कन्फ्युसियससम्मले जुन विचारको आविष्कार गरेका थिए त्यो कुनै वैज्ञानिक परीक्षणभन्दा पनि उहाँहरूको चाहिँ अन्तर्मनबाट लागेका कुराहरूको आधारमा बनाइएका ती विचार थिए। त्यसले चाहिँ त्यति बेला चाहिँ अलि आध्यात्मिक ढङ्गको चाहिँ त्यस्तो चाहिँ व्यक्तिका चाहिँ मन परिवर्तन गर्ने कुरातिर बढी जोड गर्यो। तर यो चाहिँ 16औँ शताब्दी यता जब वैज्ञानिक युगको आविष्कार भयो त्यसपछि विज्ञान र तथ्यमा चाहिँ परीक्षण गरेर मात्रै सत्य तथ्यको चाहिँ निरूपण गर्ने भन्ने सोच आइसकेपछि त्यसैको जगमा जुन एनलाइटेनमेन्ट युरोपियन प्रबोधन भन्ने भयो त्यसको राजनीतिक दर्शन के थियो भने लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी अथवा स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने त्यो राजनीतिक दर्शनमा ती तिनवटा हाँगा थिए। ती मध्येमा एउटा हाँगा जसले तपाईँले उदारवाद भन्नुभयो, अब पछि आएर उदारवादी पुँजीवाद पनि भयो, त्यसले निजी स्वतन्त्रतामा जोड दियो। पछि त्यही हाँगाका त्यही रुख, त्यही एनलाइटनमेन्ट रुखकै अर्को हाँगा मार्क्स हुन्। उनले चाहिँ फेरि समानता वर्गीय विषयलाई उठाएर उनले त्यो उठाए र दुवैले चाहिँ फेरि बिस्तारै यो मानवीय पक्ष, फ्रेटर्निटी र समभाव, एम्पथी लगायतका जुन कुराहरू थिए त्यो चाहिँ दुवैपट्टि चाहिँ छुट्न पुग्यो। त्यसले यो दोस्रो यो 20औँ शताब्दीमा आएर जुन शीतयुद्ध भयो र पुँजीवाद र साम्यवाद भन्ने जुन दुईवटा धुरी चाहिँ खडा भए, एउटाले चाहिँ उदारवादको पक्ष लिने र अर्कोले चाहिँ मार्क्सवादको पक्ष लिने जुन भयो, आखिर 21औँ शताब्दीमा आउँदाखेरि त दुइटैको अहिले के भइरहेछ भने एउटा चाहिँ द्वन्द्ववादको नियम हुन्छ, हेगेलले गरेको सिद्धान्त के भन्छन् भने यो निहिल, यो उसको चाहिँ निषेधको निषेध भन्छन् उनले क्या नि, त्यो एउटाले एउटालाई निषेध गर्छ, उसले उसलाई निषेध गर्छ, यसरी विकास हुन्छ भन्ने क्रममा नै अहिले त्यो उदारवादले साम्यवादलाई आंशिक निषेध गरेको छ, साम्यवादले उदारवादलाई निषेध गरेको छ। त्यो न उदारवाद उदारवाद जस्तो छ, न उदारवाद अर्कै ढङ्गको रूप भइरहेछ। त्यो साम्यवाद पनि स्टालिनवाद र अत्यन्तै जड भएर अलोकतान्त्रिक भएर त्यो पनि जुन एकदम विकृत जुन भयो त्यो पनि फेरि त्यतिले हुँदो रहेछ भने फेरि उदारवादी फिचर त्यसले लिनु खोजेको छ। र अहिले 21औँ शताब्दीका चिन्तकहरूले भनेका के हो भने अहिले त्योभन्दा माथि जानुपर्छ। अब पोस्ट लिबरलिजम, पोस्ट कम्युनिजमभन्दा माथि उठेको चाहिँ कतिपयले प्रोग्रेसिभ डेमोक्रेसीको कुरा गरेका छन्, कोहीले चाहिँ पार्टिसिपेटिभ सोसलिजम आदि शब्द प्रयोग गरेका छन्। र हामीले नेपालमा पनि समुन्नत समाजवाद भनेर हाम्रो संविधानमा पनि लेखेको लोकतन्त्रमा आधारित समाजवाद भनेर हामीले भन्नु खोजेको त्यो भनेको उदारवाद र साम्यवादभन्दा माथि उठेको राजनीतिक विचार दर्शनको अर्थमा भनेको हो। त्यसैले त्यसलाई छासमिस पारे होइन, त्योभन्दा माथि उठेको विचारको अर्थमा हामीले भन्न खोजेको। यो विषयमा पनि तपाईँहरू युनिभर्सिटीमा चाहिँ एउटा छुट्टै एउटा सेसनमा छलफल चलाउनु भए राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। अबको तत्काल नेपालमा चाहिँ राजनीतिक आर्थिक प्रमुख कुन भन्नुभयो, अर्थ र राजनीति अन्तर सम्बन्धित हुन्छ र पोलिटिकल इकोनोमिक प्रोसेस हो। पोलिटिकल एउटा चाहिँ क्रान्तिको चरण, पोलिटिकल रेभोल्युसनको एउटा चरण मूलत हामीले पुरा गऱ्यौँ, केही पक्ष बाँकी छन्, तर अब चाहिँ फेरि आर्थिक क्रान्ति नै हो। त्यसैले चाहिँ आर्थिकलाई चाहिँ हामीले प्रधान र राजनीतिलाई सहायक बनाएर चाहिँ अबको विषयमा जानुपर्छ र हाम्रो चाहिँ विश्वविद्यालयको विमर्श पनि त्यही ढङ्गले होस् भन्ने म चाहन्छु। अब 2 दशकपछि कस्तो भन्नुभयो, मैले 2 दशकपछि मैले देखेको त यी शर्तहरू, यी जुन संरचनात्मक सुधारका कुरा छन्, राजनीतिक क्षेत्रका सुधार, आर्थिक क्षेत्रका सुधार, प्रशासनिक क्षेत्रका सुधार, परराष्ट्र यो भूराजनीतिका सुधार हामीले केही गर्न सक्यौँ भने र सही नेतृत्व, एउटा भिजनरी नेतृत्व चाहिँ नेपालमा रह्यो र त्यसले राजनीतिक स्थिरता दियो भने 2 दशकभित्र, अबको 2 दशकभित्र मेरै जीवनकाल, म अहिले 70 वा 90 बाँचेछु, बाँच्न सक्छु। मेरो बुवा अहिले 95 वर्ष बाँचिरहनु भएको छ, बाँच्छु जस्तो मलाई लाग्छ। मर्दा अहिले जाँदा पनि मर्न सकिन्छ, त्यो बेलो कुरा हो है। त्यसो भने 2 दशकभित्र मेरै जीवनकालमा नेपाल चाहिँ समृद्ध बन्न सक्छ र तपाईँहरूले त पुरै जीवनमा त्यो भोग गर्न पाउनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब प्रेम देवकोटाजीले चाहिँ अलि आवेगात्मक ढङ्गले राख्नुभयो, अलि मैले त्यहाँ बुझिनँ के कसो भयो होइन। यो भविष्य थाहा नभएको विद्यार्थी कता जान लागेको भन्नुभयो। अब अहिले यो नेपालमा चाहिँ अहिले त्यस्तो वातावरण त बनाएको छ, हेर्नुहोस् है, यो हाम्रो यो सङ्क्रमणकालको चाहिँ पीडा हो भन्ने मैले चाहिँ त्यसरी बुझ्छु। यो अधुरो क्रान्ति, हलाल क्रान्ति र लम्बिएको सङ्क्रमणकालले गर्दा जुन अस्तव्यस्तता भइरहेको छ, एउटा ट्र्याक पक्रन सकिरहेको छैन, त्यसले गर्दा आन्तरिक रूपमा यस्तो अन्यल, बाह्य रूपमा चाहिँ फेरि यो डिजिटल क्रान्तिले जसरी पियर टु पियर कम्युनिकेसन गरेको छ नि त, अहिले एक्लै एक्लै सबैसँग अमेरिका बसी बसी बहस गर्न सक्नुहुन्छ तपाईँले। त्यसले गर्दा उताको आकर्षण, उताको चाहिँ पुल फ्याक्टर र यताको पुस फ्याक्टरले गर्दाखेरि चाहिँ हाम्रा युवाहरू चाहिँ विदेश जाने जुन भइरहेको छ, यो चाहिँ केही समयको निम्ति हो भन्ने मलाई लाग्छ। केही समयपछि उहाँहरू फेरि जानुहुन्छ, त्यहाँ गएर हेर्नुहुन्छ संसार उस्तै रहेछ भन्ने बुझेर केही पछि उहाँहरू फर्केर आउनुहुन्छ। हामी आखिर त्यही अफ्रिकाबाटै आएका घुमन्ते जाति हौँ, यसै घुमेर केही म चाहिँ आत्तिया छैन, केही समयपछि उहाँहरू जानुहुन्छ आउनुहुन्छ, तर हामीले चाहिँ उहाँहरूलाई यता देशभित्र ल्याउने प्रयत्न चाहिँ हामीले गर्नुपर्छ। र अर्को साथीले भनेको मैले अलिकति यही हो, यति हो, यति ए एकजना सुर्खेतको साथीले साँच्चै एउटा छुट्याएर छ, उहाँले मान्छे मारेर के भयो भन्नुभयो। साथी, अब तपाईँले अलि आवेगात्मा आउनुभयो, खै तपाईँकै पनि कोही त्यस्तो पर्नु भएको छ भने म त्यसको निम्ति तपाईँसँग क्षमा याचना गर्न चाहन्छु। तर तपाईँ यहाँको युनिभर्सिटी पढ्ने विद्यार्थी, मलाई बताइदिनुहोस् त इतिहासमा कति युद्ध भयो होला भन्नुहोस् त। अहिले रेकर्डेड युद्ध मान्छेले भन्छ मानव इतिहासमा 14,000भन्दा बढी युद्धहरू भए। ती 14,000 उसमा चाहिँ करोडौँ मान्छेको चाहिँ ज्यान गयो। र प्रत्येक देश जो आज चाहिँ समुन्नत भनिन्छ, फ्रान्सेली क्रान्ति, बेलायतै भन्नुहोस् न, बेलायतले कहाँ शान्ति हो, 1648मा त्यहाँको राजा चार्ल्स प्रथम घाँटी काट्या हो। त्यहाँ पछि त अहिलेको राजा जुन छ त्यसलाई पछि खोजेर ल्याएको बेल्जियमबाट, त्यहाँको राजै होइन त्यो। त्यसैले बेलायतबाट त्यसै चार्ल्स प्रथमको टाउको काटेर सुरु भएको र फ्रान्समा चाहिँ लुई चाहिँ सोह्रौँको टाउको काटिएको, अमेरिकामा पनि उनले चाहिँ अङ्ग्रेजहरूको विरुद्धमा चाहिँ हतियार उठाएर जर्ज वासिङटनहरू चाहिँ लडेकै हो। अब्राहम लिङ्कनले सिभिल वारमा चाहिँ 10 लाख मान्छे मरेकै हो अमेरिकामा। त्यसरी सबै देशमा भएर मात्रै त्यो अगाडि गए। तर हामी के भयो भने मैले अहिले पनि भने सभ्यता बासा बस्यो यहाँ, हाम्रो सभ्यता निधायो हाम्रो त। अरूले त्यत्रो क्रान्ति गरेर अगाडि जाँदाखेरि हामी मस्तसँग घुरेर बस्यौँ। अनि अहिले बिउज्यौँ बल्ल 21औँ शताब्दीमा।
हो। त्यसै कारणले हामी ढिलो भएको हो, त्यसैले हामीले बेठिक गरे होइन, त्यसैले चाहिँ क्रान्ति बेठिक हो नभनौँ। त्यो मान्छे यसको अर्थ हत्या हिंसा हुन राम्रो भन्न खोजेको होइन, तर समाजमा ठिक र बेठिकको लडाइँ त निरन्तर हुँदैन। राम र रावण एउटै युगका मान्छे होइनन्, कृष्ण कंस एउटै युगका मान्छे होइनन्। त्यसले यो त विपरीत रूप बिचमा लडाइँ लडिरहन्छ। त्यसले तपाईँ कुन पक्षमा उभिने, तपाईँ सत्यको पक्षमा उभिने कि असत्यको पक्षमा उभिने भन्ने मात्रै प्रश्न हो। त्यसैले लडाइँ सङ्घर्ष भनेर हामी आत्तिनु हुँदैन। यसलाई चाहिँ इतिहासको चाहिँ स्वाभाविक प्रक्रियामा रूपमा बुझ्न म तपाईँसँग आग्रह गर्न चाहन्छु। यही नै सायद मध्य पहाडी लगायतका के भयो भन्नुभयो, यही ढिलो भयो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि त्यो जरुर थियो। मैले जुन 17वटा राष्ट्रिय गौरवको योजना भनेर मैले त्यति लडमा होइन, म रिजनल डेभलपमेन्ट प्लानिङको स्टुडेन्ट हो। म मेरो पिएचडी थेसिस यहाँ लाइब्रेरीमा पाइन्छ, तपाईँहरूले हेर्नु होला। मैले त्यति बेलाका 75वटै जिल्लाको चाहिँ इन्डिकेटर बनाएर प्रिन्सिपल कम्पोनेन्ट एनालिसिस भन्ने हुन्छ स्ट्याटिस्टिक्समा, पछिल्लो चाहिँ स्ट्याटिस्टिकल मेथड हो त्यो, त्यसको त्यति बेला प्रयोग गरेर मैले 75वटै जिल्लाका इन्डिकेटर बनाएर यो विकास नेपाल किन अविकास भयो, तीमध्येमा पनि यो किन विभिन्न ठाउँहरू पछि पऱ्यो भनेर मैले अध्ययन गरेको छु। र त्यसैले कृषि प्रधान अर्थतन्त्रलाई यो औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्नको निम्ति पहिलो चरणमा ठुल्ठुला पूर्वाधार बनाउनुपर्छ। सडक, बिजुली, सिँचाइ लगायतका क्षेत्रमा चाहिँ लगानी गरेर मात्रै कृषि अर्थतन्त्रलाई रूपान्तरण गर्न सकिन्छ भनेर मध्य पहाडी लगायतको परिकल्पना गरिएको हो। तर राजनीतिक अस्थिरताले गर्दा त्यो पुरा हुन सकेको छैन, पुरा गर्नुपर्छ र तपाईँहरूले आएर तपाईँहरू सत्तामा जानुपर्छ र तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ। मेरो शुभकामना छ। धन्यवाद।